सेवकाईपछि हामी चङ्गाई प्रार्थनामा जानेछौँ। तपाईँहरू तयारी हुनुहोला, आत्माको तयारीमा परमेश्वरको काम गर्नेछौँ। हुन्छ? हालेलुया। हुन्छ, यो छोटो समय चाहिँ म परमेश्वर पिताको जीवित वचनबाट अध्ययन गर्नेछु। तपाईँहरूलाई सिकेको कुराहरू सिकाउने प्रयास गर्नेछु। आमेन। सबैलाई धन्यवाद हो। हामी हेर्नेछौँ। मलाई एउटा स्ट्यान्ड उपलब्ध गराइदिनु भएको भए हुन्थ्यो कि? एउटा स्ट्यान्ड उपलब्ध गराइदिनुहोस्। हामी हेर्नेछौँ पवित्र वचन बाइबलबाट यशायाको पुस्तक 44 अध्यायको वचन 13 खण्डबाट। वचन 13 खण्डबाट हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ जीवित परमेश्वरको जीवित वचनमा, सिकर्मीले सुत तानेर सिसा कलमले चिन्ह लगाउँछ, त्यसले रामोले चिल्लो पारेर त्यसको आकार निकाल्छ र कोठामा राख्नलाई मानिसको सबै सुन्दरताको स्वरूपमा त्यसले आकार निकाल्छ। या जीवित पिताको जीवित वचन पढाइ र सुनाइमा स्वर्गीय आशिष होस्। आमेन। यहाँ अहिले हामीले हेर्दै थियौँ, एउटा सिकर्मीले पर्कालले चिन्ह लाएर अनि त्यो एउटा सिसा कलमको उपयोग गरेको छ। यो सिसा कलम भनेको चाहिँ के होला त? हजुरहरूलाई थाहा छ? सिसा कलम भनेको चाहिँ यो हो। यो पेन्सिललाई सिसा कलम भनिन्छ, हो कि होइन? अब म यो सिसा कलमको केही विशेषताहरू तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु। र यो सिसा कलमको जति खुबी यो भित्र छ, त्योभन्दा कई गुणा खुबीहरू चाहिँ, कई गुणा कुराहरू चाहिँ सृष्टिकर्ता परमेश्वरले आमाको गर्भमा रच्दा तपाईँ र मलाई हालिदिनु भएको छ। र आज म तपाईँहरूलाई केही कुराहरू प्र्याक्टिकल गरेर देखाउँछु। सर्वप्रथम जुन व्यक्तिले यो सिसा कलम निर्माण गर्यो, उसले यो सिसा कलमलाई एउटा काम अरायो। यो चाहिँ एउटा दृष्टान्तमा म भन्दैछु। एउटा काम अरायो, सिसा कलम मैले तिमीलाई निर्माण गरेँ, अब म तिमीलाई मार्केटमा पठाउँदैछु। तिम्रो पहिलो काम चाहिँ के हो भने तिमी कसैको अधीनमा हुनुपर्छ। जबसम्म तिमी कसैको अधीनमा हुँदैनौ तब तिमी युजलेस हौ। जब तिमी कसैलाई अधीनमा हुन दिन्छौ त्यसपछि तिम्रो सदुपयोग हुन्छ। त्यसपछि सिसा कलमले सहजै स्वीकार गर्छ, हुन्छ म आफैलाई कसैको अधीनमा दिन्छु। त्यसपछि सिसा कलमलाई फेरि उसले अर्को कुरा सिकाउँछ, तिमी सिसा कलम हो, जबसम्म तिमी तिखारिँदैनौ, जबसम्म तिमीलाई तिखो पारिँदैन तबसम्म तिमी युजलेस हौ, तिमीबाट कोही काम हुँदैन। जब तिमीलाई युज गर्नेले तिखार्छ, जब तिमी तिखारिन्छौ त्यति बेला तिमीलाई धेरै पीडा हुन्छ, धेरै कष्ट हुन्छ। त्यो कष्ट तिमीले सहनुपर्छ। त्यो कष्टबाट सहँदै गर्दा, तिमी तिखारिँदै गर्दा तिमी असल असल तिखो हुँदै जान्छौ। अनि जब तिमी तिखारिएर तिखो हुन्छौ, अनि जब तिमीबाट सुन्दर सुन्दर अक्षरहरू लेख्नलाई तिमीलाई समात्ने व्यक्तिले आफ्नो काममा लिन्छ। जब तिमी तिखारिन्छौ, जब तिमी यसरी तिखारिन्छौ, जब तिमी तिखारिसकेपछि जब तिमीले कुनै कुराहरू लेख्न थाल्छौ, अब तिमी अर्काको हातमा न हो, कुनै बेला हुनसक्छ तिमीबाट गल्ती पनि होला। अब गल्ती हुन्छ, तिमीले लेखेको गल्तीलाई त्यसलाई मेट्नको लागि म तिम्रो पछाडि एउटा इरेजर फिट गरिदिएको छु। अब तिमीले लेखेको कुरा मेटाउनुपर्छ, मेटाउँदा तिमीलाई कष्ट हुन्छ, तिमी रगडिन्छौ, घोटिन्छौ, त्यति बेला तिमीलाई कष्ट हुन्छ, त्यो कष्ट तिमीले सहनुपर्छ। यहाँसम्म त ठिकै हो। जब तिमी चल्दै जान्छौ, लेख्दै जान्छौ, यस्तो समय पनि आउँछ तिमी बिचबाट दुई टुक्रा हुनुपर्छ, दुई टुक्रा हुनुपर्छ। त्यति बेला तिमीलाई साह्रै पीडा हुन्छ, साह्रै पीडा हुन्छ, किनभने तिम्रो अगाडिको भाग उछिटिएर गइसकेको हुन्छ। जब उछिटिएर गइसकेपछि तिमी फेरि तिखारिनुपर्छ। तिमी निराश भएर बसिरहनु पर्दैन, तिमी फेरि तिखारिनुपर्छ। अनि त्यो तिखारिँदा फेरि तिमीलाई दुःख हुन्छ, फेरि तिमीलाई कष्ट हुन्छ। पेन्सिल, त्यो कष्ट तिमीले सहनुपर्छ। अब जब तिमी अझै तिखारिन्छौ अनि फेरि तिमी काममा आउँछौ, अनि तिमीले त्यति बेला तिमीले इन्कार गर्नु हुँदैन, तिखारिनलाई इन्कार गर्नु हुँदैन, तिमीले त्यो पीडालाई सहनलाई इन्कार गर्नु हुँदैन। मेरो प्रियहरू हो, यही जीवन चाहिँ तपाईँ र मेरो जीवनमा छ। जब हामी आमाको गर्भमा रच्यौँ, परमेश्वरले हामीलाई पठाउनु भयो। उहाँको काम के, हाम्रो काम के थियो? उहाँलाई पुकारा गर्ने, उहाँको उपस्थितिमा हिँड्ने। तर हामी संसारमा गयौँ, हरायौँ। परमेश्वर पिताले हामीलाई फेरि पनि बोलाउनु भयो, फेरि पनि संसारको भिडहरूबाट चुन्नुभयो। किनभने हामी चाहिँ यहाँ विभिन्न जाति, विभिन्न वर्ग, विभिन्न समाजबाट राजकीय पुजारीगिरी, पवित्र जाति, चुनिएको वंश हुनको लागि यहाँ बोलाइयौँ। यो के को लागि? केवल परमेश्वरको महिमाको लागि। अब हामी हिँड्दै गर्दा हामी यही पेन्सिल समान छौँ। कतिपल्ट हामी तिखारिन्छौँ, दुःख र कष्टले हामीलाई घेर हाल्छ। त्यति बेला हामीलाई आइया थाहा हुन्छ, अब हामी के गर्ने, कता जाने, कोसँग जाने। अहिले तपाईँहरू टाढा टाढाबाट प्रोफेट बजिन्दरजी यहाँ आउनुहुन्छ, उहाँले मलाई छुनुहुन्छ, उहाँले छुएको कारणले म निको हुन्छु भन्ने आशा लिएर टाढा टाढाबाट आउनुभएको छ। मेरो प्रियहरू हो, त्यो आशिष, त्यो वरदान, त्यो सामर्थ्य तपाईँसँग पनि छ। तपाईँले तिखारिनु आवश्यकता छ, तपाईँ तिखो हुनु आवश्यकता छ। जसरी उहाँले त्यो वरदान पाउनुभयो, कुनै बेला परमेश्वर प्रभुले म तुच्छलाई चलाउनु भयो त्यो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनुको लागि। त्यो तिखारिनु तपाईँले आवश्यकता छ। यो तिखारिँदै गर्दा तपाईँलाई पीडा हुन्छ, मलाई पीडा हुन्छ। यो पीडालाई सहन सक्नु पर्यो। अनि हामी शरीरमा छौँ, संसारमा छौँ, कुनै बेला हामीलाई भुल गल्ती गरिपठाउँछौँ, हामीबाट भुल गल्ती होइपठाउँछ। त्यो भुल गल्तीलाई पश्चाताप गर्ने, यो इरेजरलाई, यो पेन्सिललाई इरेजर दिए जस्तै परमेश्वरले हाम्रो हृदयमै राखिदिनु भएको छ। हामीले पश्चाताप गर्न सक्नुपर्छ। कतिपल्ट हाम्रो विश्वासी जीवनमा हामीबाट धेरै हाम्रा प्रियजनहरू उछिटिएर जान्छन्, टुक्रेर जान्छन्। त्यति बेला हामीलाई साह्रै असह्य पीडा हुन्छ। मण्डली फुट्यो, विश्वासीहरू अलग भए, त्यति बेला हामीलाई असहनीय पीडा हुन्छ। तर त्यसमा परमेश्वरको योजना हुनसक्छ, त्यो परमेश्वरलाई छोडिदिउँ। तर तपाईँहरू निराश हुनुपर्ने स्थान छैन। कतिपल्ट हामी टुट्न जान्दैनौँ, हामी कडा भएको हुन्छौँ। म ठुलो, मभन्दा कोही पनि ठुलो होइन, म ज्ञानी, बुद्धि, म सम्पत्तिबल, म ज्ञानी, म विभिन्न थियोलोजीहरू गरेको, म असल। हामी घमण्ड गरिबसाउँछौँ, हामी टुट्न सक्दैनौँ, हामी झुक्न सक्दैनौँ। त्यो भएको कारणले कतिपल्ट हाम्रो जीवनमा परमेश्वरको काम भइरहेको हुँदैन। हामी टुट्न सक्नुपर्छ, हामी क्षमा दिन सक्नुपर्छ, हामी तिखारिन सक्नुपर्छ। जब जब यो पेन्सिल तिखारिन्छ, तबले सुन्दर अक्षरहरू लेख्छ। जब तब तपाईँ र म तिखारिन्छौँ प्रभुमा, जब तपाईँ र म प्रभुको महिमामा हुर्किन्छौँ, बढ्छौँ, आफ्नो अगुवाको अधीनमा बस्छौँ, हामीलाई प्रभुको अधीनमा सुम्पिदिन्छौँ, परमेश्वरले हामीलाई पेन्सिल तर चलाउनुहुन्छ। प्रियहरू हो, यो गम्भीर कुरा हो। तपाईँहरू अहिले धेरै कुराहरू या म सुन्दैछु, प्रोफेटजी नआउनको कारण कति मानिसहरू फर्केर गइसक्नुभयो। प्रियहरू, हामी मानिसमा होइन, मानिसलाई बनाउनु हुने जीवित परमेश्वरमा भरोसा राख्ने मानिस हौँ। हालेलुया! जसरी परमेश्वरले प्रोफेट बजिन्द्रजीलाई अभिषेक गर्नुभयो, उहाँद्वारा ठुला ठुला कामहरू गर्नुहुन्छ, त्यही परमेश्वर तपाईँको पनि हो, हो कि होइन? के तपाईँ यसो निराश हुनुहुन्छ? के तपाईँ यो पृथ्वी, यो पेन्सिल जस्तो तिखारिन चाहनुहुन्न? हामीलाई अलिकति समस्या आउँदा, हामी अलिकति पीडामा हुँदा हामी यताउता हेर्छौँ। के हामीले बिर्स्यौँ? नडरा, यताउता नहेर, म तेरो परमेश्वर, म तँसँग छु भन्ने परमेश्वर पिताको प्रतिज्ञालाई बिर्स्यौँ। हालेलुया! परमेश्वरमा हामी कतिपल्ट क्षमा दिन लिन सक्दैनौँ। हामी शरीरमा छौँ, कतिपल्ट संसारमा छौँ, हामी गल्ती गरी पठाउँदैनौँ, तर अरूको कारण पनि हामी गल्तीमा पर्छौँ। त्यति बेला हामी टुटेका हुन्छौँ, जसरी यो पेन्सिल टुट्यो, त्यति बेला हामी उदास हुन्छौँ, निराश हुन्छौँ। त्यति बेला प्रभुको वचनले भन्छ, तेरो चिन्ता मलाई दे, किनभने मलाई तेरो ध्यान छ। त्यो चिन्ता चाहिँ हामीले बोकेर हिँड्छौँ। म तपाईँहरूलाई एउटा स्टोरी भन्न चाहन्छु। कुनै एउटा भाइ थियो, त्यो भाइले प्रभुसँग प्रार्थना गर्यो, प्रभु मेरो बिहा होस्, म मेरो असल श्रीमती आओस्, जो तपाईँको डर भयमा हिँड्नेवाला होस्, प्रार्थना योद्धा होस्। उसले प्रार्थना गर्यो, परमेश्वरले प्रार्थना सुन्नुभयो, उसलाई त्यस्तै स्त्री दिनुभयो। जब उनी त्यस्तै स्त्री पाइसकेपछि, अब तपाईँहरूलाई थाहा छ, सबैले भोगेकै कुरा हो, जब हामी सिङ्गल हुन्छौँ, मन मर्जी मस्तीमा हुन्छौँ, कहिले साथीको घरमा नि सुत्छौँ, कहिले जहाँ घरमा पनि सुतिदिन्छौँ। तर व्यावहारिक पारिवारिक भइसकेपछि चाहिँ हाम्रो घरै चाहिन्छ, परिवारमै हामीले बस्नुपर्छ। त्यो हुँदै गर्दा हामीलाई अभावहरूले घेर्छ।
कति कुराहरू हामीलाई भने जस्तो हुँदैन। अनि त्यो भाइले के भन्छ, प्रभु मेरो घर छैन, बिहा गरेपछि घर परिवारले मलाई छुट्याइदियो, अब म विदेश जान्छु, म कमाउँछु, म घर बनाउँछु, एउटा कोठा चाहिँ म तपाईँलाई दिन्छु। प्रभुले त्यसै आशिष दिनुभयो। ऊ विदेश गयो, केही वर्ष विदेशमा पैसा कमायो, अनि पैसा कमाइसकेपछि आफ्नो देशमा आयो, उसले घर बनायो, प्रभुको महिमाको घर दिन बिर्स्यो। तर जसै प्रभु उसको ढोका ढकढक्याउनु भयो, हामी प्रकाशको पुस्तक 3:20 मा पाउँछौँ, हेर म तिमीहरूको हृदयको ढोकालाई ढकढक्याउँछु, यदि कोहीले मेरो आवाज सुनेर मेरो लागि ढोका खोलिदिन्छ भने म त्योसँग भोजन गर्नेछु र ऊ मसँग। हालेलुया। उसले प्रतिज्ञा गरे अनुसार येशू उसको जीवनमा उसको ढोकामा आउनु, ढकढक्याउनु भयो, उसले ढोका खोलिदियो। यो उदाहरण मात्रै हो, तर यो गम्भीर कुराहरू छ, म तपाईँलाई प्रस्ट्याउँछु। ढोका खोलिदियो, उसले भन्यो मलाई प्रतिज्ञा गरेको रुम खोइ, कोठा खोइ। उसले एउटा कोठा देखाइदियो, येशू प्रभु यो कोठा तपाईँको। अनि जसै येशूलाई ऊ कोठा दियो, शैतानले चाल पायो। शैतान आयो ड्याङ्की ड्याङ ढोका हिर्काउन। जब तपाईँ र म जब येशूलाई जीवन दिन्छौँ नि, अनि शैतान सुरु हुन्छ हाम्रो जीवनमा उफ्रिन। यदि हामी संसारका हुन्थ्यौँ भने त संसारले हामीलाई माया गर्थ्यो नि, हामी संसारको होइनौँ। संसारबाट येशूले हामीलाई चुन्नु भएको के को लागि? उहाँको महिमा गर्नको लागि, उहाँलाई प्रशंसा दिनको लागि, हराएका खोएका दुःखमा परेका आत्माहरूलाई पिता कहाँ डोर्याउनको लागि, हो कि होइन? हो। जब उहाँ उस त्यो ढोकालाई ढकढक्यायो, अनि शैतानले उसलाई धक्का मार्यो, भित्र गयो, लथाङ लुथुङ भत्कायो, फर्केर आयो। त्यो भाइकाले येशू कहाँ गयो, प्रभु तपाईँ घरमा हुँदा हुँदै शैतानले मेरो सबै कुरा भत्काइदियो। येशूले उसलाई भन्नुभयो, मलाई दिएको कोठा सुरक्षित छ। त्यसपछि त्यो भाइले भन्यो, प्रभु अब अरू कोठा फेरि तपाईँको, एउटा कोठा मेरो हुन्छ। फेरि शैतान आयो, त्यही कोठामा छिरो, भताभुङ्ग बनायो, निक्लेर गयो। अनि फेरि रुँदै प्रभु कहाँ गयो, प्रभु त्यो कोठा त भत्काइदियो, त्यो कोठाको सामान लथालिङ्ग भयो। फेरि येशू कहाँ गयो, येशूले भन्नुभयो त्यो कोठा तिमीले प्राइभेट राखेको हो नि, अब मलाई देऊ। उसले सम्पूर्ण जिम्मा येशूलाई दियो। फेरि शैतान आयो, ढोका ढकढकायो, त्यो व्यक्ति काम्न थाल्यो डरले, अब शैतानले के गर्ने हो? अनि येशूले भन्नुभयो अब तिम्रो काम होइन, अब मेरो काम, किनभने यो जिम्मा मलाई दियौ। ढोका खोलिदिनु भयो। शैतानले येशूलाई देख्यो, यस गलत घरमा छिरीछु, तीबाट फर्केर गयो। प्रियहरू, हाम्रो जीवनमा कति कुराहरू यो मोस्ट प्राइभेट, यो मेरो हो, यो चाहिँ म कसैलाई पनि दिन्न। शैतान तीबाट छिर्छ, तीबाट छिर्छ अनि तपाईँ र मलाई दुखी तुल्याउँछ। तीबाट हुनसक्छ, हाम्रा नखाने कुराहरूद्वारा हुनसक्छ, नहेर्ने कुराहरू हुनसक्छ, नजाने ठाउँहरू हुनसक्छ। त्यो हाम्रो मोस्ट प्राइभेट हो, यो मेरो लागि हो भन्न सक्छौँ। शैतान त्यहीँबाट छिर्छ र त्यहीँबाट छिरेर तपाईँ र मलाई घाइते तुल्याउँछ अनि हामी रुनु अलावा केही पनि छैन। र प्रियहरू, आज हामी यहाँ छौँ। यहाँ आज तपाईँहरू त्यसै आउनुभएको होइन। परमेश्वरले त मोस्ट प्राइभेट चिजलाई चाहिँ मलाई देऊ भन्नको लागि ल्याउनु भएको हो। हालेलुया। आज हुन दिनुहोस्, तपाईँले रोग बोकेर आउनुभएको होला, हुन दिनुहोस् चिन्ता लिएर आउनुभएको होला, हुन दिनुहोस् ऋणको भारी बोकेर आउनुभएको होला, हुन दिनुहोस् समाजमा तिरस्कार बोकेर आउनुभएको होला, जेसुकै बोकेर लिएर आउनुभएको होस्, आज परमेश्वरको सामुन्ने भन्नुहोस्, प्रभु अब यो मेरो होइन, सम्पूर्ण शरीर प्राण आत्मा तपाईँको, म तपाईँलाई दिन्छु। अब मेरो जीवनमा चाहिँ तपाईँको कन्ट्रोल हुनुपर्छ प्रभु, अब तपाईँ मात्र मेरो। हामी भजनमा त गाउँछौँ, सब कुछ दिन्छु म, मेरो येशूलाई सब थोक दिन्छु, तर कति कुराहरू चाहिँ हामी आफैमा लुकाएर राख्छौँ। आज प्रतिज्ञा गर्नुहोस् यो ठाउँमा, म येशूलाई सब थोक दिन्छु, अनि येशूको प्रभुको अनुग्रह देख्नुहुनेछ। हुन्छ, यो समय अब चङ्गाइको समयमा हामी जानेछौँ। हुन्छ, आज तपाईँहरू जुन परिस्थितिमा भएर आउनुभएको छ, तपाईँहरू असल ठाउँमा आउनुभएको छ र आशा छ परमेश्वरले जुन व्यक्तिलाई त्यहाँसम्म पुर्याउनु भयो, त्यही परमेश्वर आज तपाईँको पनि हो र मेरो पनि हो र आज उहाँ उही परमेश्वरले हामीलाई माथि उठाउनुहुनेछ। आमेन। हालेलुया, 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 आमेन। हुन्छ, यहाँलाई फेरि चङ्गाइको समयमा म भेट्नेछु र कार्यक्रमको व्यस्तताको कारण म तपाईँहरूसँग बिदा लिँदछु। सबैलाई जय मसीह, हालेलुया।